मात्रै देशमा होइन, गाडी कुद्ने भनेको अरू अरू पनि देशमा दुर्घटना त हुन्छन्, तर न्यूनीकरण कसरी गर्ने भन्ने एउटा ट्राफिक म्यानेजसँग चाहिँ जोडेका के कुराहरू प्रश्नहरू छन्, ती राज्यले दिनुपर्ने सवाल र राज्यले चाहिँ जतिमा किन त्यति दिनुपर्छ भन्यो भने अब मलाई लाग्छ एउटा न्यु रोडमा चाहिँ बाटो बनाउनु लाग्यो होइन नि त। त्यसकारण फोहोर मैलाको समस्याको सरकारले एउटा तदारुकताका साथ अगाडि बढिरहेछ। अब वैशाखसम्म आउनु दिनुहोस्, के कुराहरू सरकारले गरेका क्रियाकलाप समाधानको लागि राजधानी जस्तो ठाउँमा चाहिँ खानेपानीको समस्या, ढलको समस्या, फोहोरको समस्या, अघि नै तपाईँले जोडेका समस्याहरू, धेरै समस्याहरू एकचोटि चाहिँ समाधान गर्न गाह्रो छ। कुखुराले अन्डा पार्ने अचम्म होइन सर भनेछ अरे, के अचम्म कुरा भएर भने फेरि डोर्याएर भने उसलाई सरले पारेर देखाउनुहोस् न भनेछ अरे। के अहिलेको कोरोना भाइरससँग जोडेको काम गरे पनि नहुने, सरकारले भने पनि नहुने कुराहरू के नभनौँ, के भएर कोरोना भाइरस भयो भने सरकार के हेरेर भनिरहेको छ।
के हेरेर बसिरहेको हुन्छ?
अहिले भनौँ भन्यो भने सरकारको कारणले चाहिँ कोरोना भाइरस ल्यायो कि भन्ने चाहिँ शङ्का हुन्छ। त्यसो भएर यो कथा चाहिँ जोडिदिनु।
दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन, त्यसै गरी प्रोफाइल टिभी, त्यसै गरी नुर सेभेन स्टार मिडिया हुनुहुन्छ। म हुँ हरि उदासी। आज हामीसँग एक्कासी भेटिनु भएको छ शहरी विकास मन्त्री राम वीर मानाधर हुनुहुन्छ। एउटा छबेली समाजको एउटा ढल र ढलान निर्माणको समापन समारोहमा चाहिँ आइपुग्नु भएको थियो र भाग्यवश हामीले भेटेका छौँ। उहाँसँग यो अलिकति टोलको बारेमा पनि सहयोगको कुराहरू भइरहेको छ, टोलको बारेमा पनि कुराकानी गर्नेछौँ र त्यसै गरी शहरी विकासमा भइरहेको अलिकति चाहिँ सडक जो अतिक्रमणका कुराहरू र अलिकति थोरै सहरलाई व्यवस्थित विकासमा व्यवस्थित गर्ने कुरामा अलिकति हामी आज चाहिँ जोड्नेछौँ। थोरै समय छ उहाँसँग, थोरै कुराकानी गर्छु। सर्वप्रथम स्वागत छ यहाँलाई।
हजुर धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम छ।
नजिक पर्छ हजुरको, जस्तो यो छबेली समाज र हजुरको चाहिँ डिस्ट्यान्स अलिकति नजिक छ र आफ्नै टोलको आफ्नै घरको आँगनको मान्छे सम्झनु भएको रहेछ यहाँका टोलवासीहरूले। कसरी हेर्नु भएको छ यो जुन आज छमेली समाजको यो जुन ढल र सडक निर्माणको जुन यो चाहिँ ढलानको निर्माणको कार्यमा कसरी हेर्नु भएको छ यहाँले?
यो एउटा चाहिँ अब यहाँ टोलको लागि चाहिँ अति आवश्यक कुराहरू हुन्। बाटो, ढल, पानी होइन, यहाँको समाजलाई चाहिँ व्यवस्थित गर्ने र यहाँको समाज सुधारलाई चाहिँ एकत्रित गर्ने चाहिँ कामको चाहिँ एउटा महत्त्वपूर्ण भूमिकासँग यो ढल, खानेपानी यो जोडिन्छ। किन भन्दाखेरि धेरै टाढो टाढाबाट आउनुभएका मान्छेहरू यहाँ हुनुहुन्छ, उहाँहरूको लागि यो समाजको एउटा चाहिँ अभिन्न अङ्गको रूपबाट चाहिँ विकास हो। यो विकासको लागि उहाँहरूले जति जोड्नु भएको छ यो सबैभन्दा उपलब्धिमूलक चाहिँ यो टोलवासीहरू दाजुभाइहरूलाई चिनाउनु र परिचयात्मक गर्ने कार्यक्रमसँग पनि यो विकास निर्माण जोडेको छु भन्छु म।
भनेपछि यो परिचयात्मक भनौँ न एक किसिमले एउटा नमुना टोलको रूपमा चाहिँ स्थापना भएको नजिकको छ। जस्तो अब कतिपय चाहिँ लाई लाग्ला जस्तो तपाईँको राम वीर मानाधरको नजिक भएको हिसाबले पनि अलिकति विकासलाई प्रायोरिटी दिएको हो कि भन्ने जस्तो लाग्ला, अथवा हजुरको त सम्पूर्ण जिम्मेवारी छ नि त सबै टोल शहरी विकास भइसकेपछि म चाहिँ के लाग्छ यहाँलाई चाहिँ के लाग्छ?
होइन, यो विकास हुनुपर्ने देशभरि नै पुरै विकास हुनुपर्छ। यसमध्ये चाहिँ हामी यो 7 नम्बर क्षेत्र अझ काठमाडौँ उपत्यकासँग जोडेको, राजधानीसँग जोडेको सबैभन्दा महत्त्वपूर्ण ठाउँमध्येको हो। तपाईँले हेर्नु होला, यता माथि हेर्नु भने नागार्जुन, यता हेरेर शिवपुरी होइन, यी बिचकोमा रहिरहेको यो एउटा रमणीय मात्रै होइन, स्वर्गीय ठाउँ हो यो। यस्तोलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा यो अवसर र चुनौतीसँग चाहिँ जोड्नु हुँदैन। र अहिले जुन मान्छेले चाहिँ आवश्यकताको थियो त्यो आवश्यकता पूर्तिको लागि एउटा राज्यले गर्ने एउटा दायित्व निर्वाह गरेको छ र नगरपालिकादेखि लिएर हामी अहिले श्रमदान समन्वय चाहिँ यसले जोडेर यो कार्य सम्पन्न गरेको छ।
र नेपाल भ्रमण वर्ष 2020को लागि चाहिँ शहरी विकासको भूमिका के रहेको थियो र अब के रहन्छ?
अब यो विषय चाहिँ नचलाउँ, अब यसले स्थगित गरेको छ, स्थगितबाट फेरि अगाडि आएपछि फेरि कुरा गरौँला यो विषय चाहिँ।
भनेपछि स्थगित यो के अहिले फिलहाल यो कोरोनाको कारण हो?
पक्कै यो सरकारले निर्णय गरेको छ अस्ति मात्रै होइन, यसलाई विषयलाई चाहिँ अहिले नगरौँ,
नकोर्नु राम्रो हुन्छ। भनेपछि जस्तो अब अलिकति थोरै अगाडि बढ्न चाहन्छु म। जस्तो तपाईँको शहरी विकासको लागि जस्तो आवश्यक पूर्वाधारहरू भए, आवश्यक जस्तो अवरोधका कुराहरू, विकासमा अवरोधका कुराहरू, अब कहीँ जस्तो भनौँ अब सडक अतिक्रमणका कुराहरू गर्नु पर्दाखेरि घर भत्काउने कुराहरू चाहिँ हुन्छन्, विभिन्न चाहिँ समस्याहरू हुन्छन् र ती घर भत्काउने कुराहरू, समस्याका कुराहरू झेल्दाखेरि शहरी विकासमा अवरोधका कुराहरू चाहिँ के के देख्नुहुन्छ यहाँले?
अब सर्वोच्चले निर्णय गरिसक्नु भएको छ, यो घरहरू भत्कायो भने जग्गा समेतको या त जग्गा सहितको चाहिँ मुआवजा दिनु भनेको छ। त्यसकारण अब अवरोध रहँदैन। जहाँ जहाँ अवरोध हुन्छ त्यसलाई चाहिँ पैसाको चाहिँ सवालहरू जति सक्छ अलि व्यवस्थित मुआवजा दिएर क्षतिपूर्ति दिएर अब सरकारले अगाडि बढ्ने काम गर्छ।
जस्तो हामीले गुनासोहरू सुनिरहेका छौँ, जस्तो मुआवजा दिँदाखेरि सरकारी उसले दिँदाखेरि हामी धेरै घाटामा परेको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ अलिकति बाधा व्यवधानको रूपमा चाहिँ हामीले चाहिँ यसलाई ब्लक गरेको अवस्था छ भनेर उहाँहरूको गुनासोहरू आइरहेको छ। जस्तो मुआवजा दिँदाखेरि अब सरकारी मूल्यअनुसार धेरै न्यून न्यून, जस्तो उहाँहरूको चाहिँ जस्तो भन्नु अब 50 करोड पर्नेलाई चाहिँ अब फर इक्जाम्पल लिइरहेको छु भनेदेखि एकदम न्यून दिन्छ सरकारले र हामी चाहिँ एकदम मारमा छौँ भन्ने खालको कुरा गर्नु परिरहेको छ। यसमा के भन्नुहुन्छ यहाँ?
सबैभन्दा ठुलो भने नयाँ ठाउँ बनाउनलाई भनेको लाइन पुलिङको सिस्टम छ र अहिले 2033 सालको मापदण्ड अनुसार बनेका सडकहरू तपाईँको सरकारले मुआवजा दिएर गर्ने कामहरू हो र नयाँको लागि चाहिँ अहिले शहरी विकाससँग जोडेको लाइन पुलिङ जस्तै जग्गा एकीकरण गरेर चाहिँ त्यसलाई व्यवस्थापन गर्ने हो। त्यसकारण मलाई लाग्छ यो मुआवजा पुग्यो कि पुगेन भन्ने चाहिँ सवाल होइन, राज्यले दिनुपर्ने सवाल र राज्यले चाहिँ जतिमा किन त्यति दिनुपर्छ भन्यो भने अब मलाई लाग्छ एउटा न्यु रोडमा चाहिँ बाटो बनाउनु लागेको होइन नि त। त्यसकारण मापदण्ड भएको ठाउँ र मापदण्ड पुरा गरेको ठाउँमा र 33 सालको मापदण्ड अनुसार चलेको ठाउँमा तपाईँले 5 फिट छोड्नु पर्ने ठाउँमा 4 फिट छोडेको मान्छेले दिने कि नदिने, यो मेरो प्रश्न हो। 1 फिटको चाहिँ मुआवजा लिने चाहने हो भने उहाँले सरकारले तिरेको पैसा दिनुपर्छ, यति मात्र हो कुरा चाहिँ।
जस्तो नि शहरी विकास जति पनि हामीले कुरा गरिरहेको छौँ, जस्तो कुरा गरिरहनु पर्दाखेरि जस्तो फोहोरको व्यवस्थापन राम्रो ढङ्गले अझै पनि हुन सकेको छैन। जस्तो हुनु पनि एउटा हाम्रो अब काठमाडौँकै कुरा गरौँ, काठमाडौँमा त्यत्रो चाहिँ फोहोरको पनि व्यवस्थापन राम्रो ढङ्गले भइरहेको छैन भन्ने खालको कुरो छ र हामीले देखि पनि रहेका छौँ। यो फोहोर व्यवस्थापनको लागि चाहिँ हामीले के छ, हाम्रो के छ कदम
अब फोहोर व्यवस्थापनको लागि तपाईँ आउनुभयो भने जस्तो लाग्यो मलाई, एकचोटि सिसडोल जाउँ, सँगसँगै गयो भने फोहोर मैलाको समाधान कसरी गरिरहेछ तपाईँ आफैले जान्नुहुन्छ। र बञ्चरी डाँडामा के बनिरहेछ पत्रकार मित्रहरूलाई चाहिँ मैले लगेर नै देखाएको छु। अब तपाईँ जानुभयो भने चाहिँ तपाईँ पनि जानुपर्छ सँगै।
भनेपछि हामी सँगै जान्छौँ होइन, साई जुराएर सँगै जान्छौँ हामी पक्कै पनि।
हुन्छ हुन्छ, सँगै जानु।
जस्तो कतिपय गुनासोहरू अझ भन्न अझै पनि जस्तो त्यो छ, अब धुलो मैलोको समस्याहरू त्यत्तिकै छ र फोहोरको भन्ने कुरो अझै पनि गुनासोहरू आइरहेको कारणले गर्दाखेरि चाहिँ मैले यो हजुरलाई यो कुरा जाहेर गरेँ।
ठिक छ।
ठिक।
फोहोर मैलाको तपाईँले कुरा उठाउनु भएको छ, फोहोर मैलाको समस्याको सरकारले एउटा तदारुकताका साथ अगाडि बढिरहेछ। अब वैशाखसम्म आउनु दिनुहोस्, के कुराहरू सरकारले गरेका क्रियाकलाप दिनुहोस्। धुलो मैलाको कुरा गर्नुभएको छ, मलाई लाग्छ 2033 सालतिर बनेको रिङ रोड थियो। त्यो रिङ रोड मलाई सानो सानो हुँदाखेरि कसरी गुड्लाएर यहाँ गाडी खोइ भनेर चाहिँ जस्तो लाग्थ्यो। आज गाडी अट्टै नअटाइ छ। पूर्वाधारको चाहिँ व्यवस्थासँग जाँदाखेरि यहीँकै टोलवासीलाई सोध्नु होला, यहाँबाट हिँड्दाखेरि कतिजना मान्छे ठेस लगाएर लड्थ्यो, आज लड्दैन। र अब कति दिनमा बन्छ त भनेर भन्दाखेरि हाम्रो जस्तो गरिब मुलुकले चाहिँ के कुराहरू धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ। यो धैर्यतापूर्वक अगाडि बढेन भने हामीले खालि गुनासो मात्रै गर्ने काम चाहिँ गर्नु हुँदैन। त्यसको लागि सरकारले तदारुकता साथ चाहिँ अहिले 8 किलोमिटरको रिङ रोड बनाउने भन्ने चाहिँ कुराहरू प्रस्तावित रूप बाहिर आएछ हेर्नुहोस्। र धेरै फ्याक्टरहरूमा चाहिँ हाम्रो कानुनका जटिलताहरूले पनि समस्याहरू छन्।
जस्तो सडक व्यवस्थापन चाहिँ नभएको हो कि अथवा रिङ रोड बनिरहँदाखेरि रिङ रोडमा धेरै कुराहरू जस्तो अब चाहिँ निर्माण र विकाससँगै त्यहाँ हुने दुर्घटना एकदम म्याक्सिमम् दुर्घटनाहरू बढिरहेका छन्। रिङ रोडमा एकदम फराकिलो छ, स्पिड गाडीहरू चल्छन्, बाइकहरू चल्छन् भनेपछि त्यो चाहिँ यो सडक दुर्घटनालाई नियन्त्रण गर्नको लागि चाहिँ के छ, के छ अब?
यस्तो छ, अब हाम्रो मात्रै देशमा होइन, गाडी गुड्ने भनेको अरू अरू पनि देशमा दुर्घटना त हुन्छन्, तर न्यूनीकरण कसरी गर्ने भन्ने एउटा ट्राफिक म्यानेजसँग चाहिँ जोडेका के कुराहरू प्रश्नहरू छन्। ती उत्तरलाई जोड्नुको लागि अहिले बनाउनु लागेका, चाहे चाइनाले बनाओस्, चाहे नेपालले बनाओस्, चाहे कुनै पनि अरू देशले बनाएका बाटोघाटोहरू सबैभन्दा ट्राफिक मैत्री हुनु पर्यो। ट्राफिक मैत्री भनेको के हो त भन्दाखेरि आकाशे पुल हुनु पर्यो, अन्डरपास हुनु पर्यो, या त फ्लाइओभर हुनु पर्यो, मान्छे हिँड्ने एउटा चाहिँ वातावरणको फुटपाथ हुनु पर्यो। यी सबैको ज्ञान चाहिँ यो एक्सिडेन्टसँग जोडिन्छ, दुर्घटनासँग जोडिन्छ। यसकारण मलाई लाग्छ यो पटकको यो 8 किलोमिटर बन्न लागेकोमा म राज्यमन्त्री भइरहेको शहरी विकाससँग जोडेकोले मैले ट्राफिक म्यानेजको लागि चाहिँ अहिले तत्कालै चाहिँ के के आवश्यक छ, जस्तै कि बालाजु चोकमा चाहिँ के गर्ने, महाराजगञ्ज चोकमा चाहिँ के गर्ने हो, अन्डरपास गर्ने कि फ्लाइओभर राख्ने कि मान्छे हिँड्ने चाहिँ वातावरण बनाउने कि, त्यसकारण धेरै कुराहरू बनाउनु छ होइन।
हजुर,
त्यसमध्येको एउटा मात्रै मैले इक्जाम्पल भनेको 40 वर्षपछि एउटा रिङ रोडको चाहिँ नमुना चाहिँ रिङ रोड बनाउँदैछौँ हामी 40 वर्षपछि भने।
अब आफ्टर 40 वर्ष पछाडि
त्यसकारण धेरै देशमा चाहिँ समस्याहरू रहेछन्। त्यो समाधानको लागि राजधानी जस्तो ठाउँमा चाहिँ खानेपानीको समस्या, ढलको समस्या, फोहोरको समस्या, अघि नै तपाईँले जोडेका समस्याहरू, धेरै समस्याहरू एकैचोटि चाहिँ समाधान गर्न गाह्रो छ। यसको लागि सरकारको तदारुकता चाहिँ तपाईँले देख्नु भएको छ। मैले भने वैशाखसम्म पर्खिनु होला, फोहोरको चाहिँ व्यवस्थापन हुन्छ, अर्को के समय पर्खिनु होला, रिङ रोड समाधान हुन्छ, खानेपानीको समाधान, यी बिस्तारै बिस्तारै अगाडि बढ्ने हो। किनभने अहिले मुलुकमा 2/3 हाराहारीको सरकार छ।
यो सरकारले गरेका नियमन र कार्य गर्नुको लागि चाहिँ जुन कानुनहरू आवश्यकता छन्, 18 वर्षसम्म जुन चाहिँ एक किसिमको स्थानीय सरकार बनेको थिएन, त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ ल्याक भइरहेछ, त्यहाँ त्रुटिहरू छन्, त्यहाँ चाहिँ त्यो जोड्नुपर्ने कार्यहरू धेरै छन्। त्यसकारण मलाई लाग्छ यी सबैको कारणले गर्दाखेरि कानुन बनाउनुलाई पनि केही समय लाग्ने रहेछ। त्यसको अभावको कारणले गर्दाखेरि अहिले स्थानीय सरकारमा रहेकाहरू, प्रदेशमा रहेकाहरू, धेरै सांसदहरू, वडाध्यक्षहरू, मेयर साहबहरू उहाँले आफ्ना अधिकारका कुराहरू गरिरहेका छन्। हेर्नुहोस्, त्यो अधिकार भनेको मैले मुखले बोलिदिएर हुँदैन, हुकुमी शासन त होइन, त्यसको लागि कानुन बन्दैछ। यो कानुन बनेपछि हेर्नु होला, मलाई लाग्छ देश हाम्रो धेरै ठुलो छैन, यो देशमा एउटा केही म्यानेज गर्न मात्रै बाँकी छ। त म्यानेज यो सरकारले पनि गर्छ, मलाई एउटा विश्वास, पूर्ण विश्वास हो।
भनेपछि म जाँदा जाँदै अब छोटो समय होइन, अब हामी मौकाले भेट भयौँ, फेरि विस्तृत कुराकानी गर्नेछौँ अर्को अपडेटमा हामी। र जाँदा जाँदै अब मैले नचाहेर पनि अब यहाँले अब हुन त अहिले नै भनिसक्नु भएको छ, तर पनि एउटा सहर भनेको एउटा जहाँ भिड हुन्छ, जमघट हुन्छ, जहाँ एकदम हिँड्न पनि अप्ठ्यारो भिडभाडले गर्दाखेरि अब यस्तो ठाउँमा चाहिँ अब अहिले हुन त अघि नै जारी गरिसक्नु भएको छ यहाँले, मैले फेरि दोहोऱ्याएर नचाहँदा नचाहँदा एउटा प्रश्न सोध्न चाहेँ। जस्तो यो कोरोना भाइरसको विषयमा मैले फेरि अलिकति थोरै जोड्न चाहेँ। यो जस्तो अहिले म्याक्सिमम् डर र त्रास, जस्तो स्कुलहरू पनि अब सिडिओ साहबले पनि त्यसलाई चाहिँ गरिसक्नु भएको छ, बाहिर उर्दी जारी गरिसक्नु भएको छ, जस्तो विद्यालयहरू बन्द गर्ने कुराहरू भए विभिन्न चाहिँ यो एउटा चाहिँ कस्तो भनेदेखि एउटा स्वास्थ्य मन्त्रालयले विज्ञप्ति पनि जारी गरेको अवस्था लाग्दैन मलाई। जस्तो विभिन्न चाहिँ उसले डर र त्रास, कोरोनाको एकदम डर र त्रास छन् मान्छेहरू, एकदम त्रास फैलिएको अवस्था छ। यसलाई के यो के शहरी विकास राज्यमन्त्री हजुर भएको हिसाबले यसलाई के छ, यो त्रासलाई चाहिँ अलिकति नियन्त्रण गर्न सक्ने केही छ उपायहरू?
कुरा यस्तो हेर्नुहोस्, एकपटक के भएको छ अरे भने, यो चाहिँ मैले यो उदाहरणको लागि भनेका धेरै ठाउँमा भनेको छु। के भएको छ अरे भने एउटा प्राइभेट कम्पनीमा काम गर्ने रहेछ हेर्नुहोस् एउटा केटा चाहिँ, अनि एक दिन चाहिँ ढिला गएको छ अरे क्या, ढिला भएछ अफिस पुग्नु।
हजुर हजुर
ढिला पुगेपछि उसको हाकिमले सोधेछ, के हो भाइ तपाईँ किन ढिला आउनुभयो भन्दाखेरि, होइन सर आज सडकमा यस्तो एउटा चाहिँ अचम्म भयो भनेर भनेछ अरे क्या।
हजुर
अनि सरलाई पनि अचम्म लाग्यो, त्यो उसको बसलाई पनि, के त्यत्रो विधि अचम्म भएर तिमी ढिला आउनु पऱ्यो भनेर सोधेछ अरे।
हजुर
अनि सर त्यहाँ त सडकमै चाहिँ एउटा के कुखुराले चाहिँ अन्डा पारिरहेको रहेछ भनेछ अरे क्या। ए के अचम्म कुरा भएर अन्डा पार्ने भनेको चाहिँ, ए कुखुराले अन्डा पार्ने अचम्म होइन सर भनेछ अरे। के अचम्म कुरा भएर भने फेरि डोर्याएर भने उसलाई सरले पारेर देखाउनुहोस् न भनेछ अरे क्या। अहिलेको कोरोना भाइरससँग जोडेको काम गरे पनि नहुने, सरकारले भने पनि नहुने कुराहरू के नभनौँ, के भएर कोरोना भाइरस भयो भने सरकार के हेरेर भनिएको छ।
भन के हेरेर बसिरहेको हुन्छ,
अहिले भनौँ भन्यो भने सरकारको कारणले चाहिँ कोरोना भाइरस ल्यायो कि भन्ने चाहिँ शङ्का हुन्छ। त्यसो भएर यो कथा चाहिँ जोडिदिनु होला, मलाई लाग्छ सबैले यो बुझ्नुहुन्छ। यो सबै कुनै ठुलो र सानो हुँदैन भने के कुनै एउटा सानो चाहिँ त्यो झिल्को आयो भने त्यसले आगो सल्काइदिन सक्छ। त्यसो भएर सरकारले यो अहिलेको स्कुलको व्यवस्थापन, भिडका व्यवस्थापनहरू सबै चाहिँ त्यो कुखुराले अन्डा पारे जस्तै हो। हेर्नुहोस्, केही अचम्मको कुरा त होइन, तर आफूले गर्दाखेरि त्यो अन्डा पार्न सक्छ र मान्छेले भने
अचम्म कुरा होइन होला, सक्छ मान्छे भनेपछि त्यो खालको प्रसङ्ग त्यतै गयो।
हो। त्यसो भएर यसलाई चाहिँ जोड्नु होला। कोरोना भाइरस पनि हाम्रो लागि चाहिँ हाम्रो मुलुकको सबैभन्दा छिमेकी राष्ट्रको चाहिँ त्यत्रो सम्पन्न राष्ट्रले गर्न नसकेका कामहरू नेपालले गर्ने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मानसिकताका साथ सरकार अगाडि बढेको छ। त्यसकारण सरकारको दायित्व र जिम्मेवारीबाट सरकार भाग्ला भनेर चिन्ता गर्नु हुँदैन र त्यसमा नेगेटिभ सेन्स पनि ल्याउनु भएन, पोजिटिभली जानु पर्यो। यो किन सरकारले भन्दैछ भनेर अब खालि जेमा पनि नेगेटिभ गर्नु थालेपछि त देश कहाँबाट बन्छ?
पोजिटिभ कुराहरू पनि छन्, सरकारले गरेका राम्रा कुराहरू पनि छन् सरकारमा।
त्यही सकारात्मक सोचका साथ अगाडि बढ्यो भने हाम्रो देश, मैले भने स्वर्ग हो, हामी स्वर्गवासी हौँ। स्वर्गवासी भनेको मरेको मान्छेलाई स्वर्गमा बस्नेलाई चाहिँ स्वर्गवासी भनेको मैले।
दर्शकवृन्द, पक्कै पनि मन्त्रीज्यूले भनेको कुरा, शहरी विकास राज्यमन्त्री हुनुहुन्छ राम वीर मानाधर, उहाँले भनेको कुरा पक्कै पनि हो। हामीले हल्लाको पछाडि लाग्ने होइन। पक्कै पनि कोरोना भाइरसबाट तपाईँ आफै त्रसित हुनुहुन्छ, डरमा हुनुहुन्छ, यो होइन। तपाईँले यसलाई आफैले बुझेर आफै संयम हुन जरुरी छ। र हाम्रो मन्त्रीज्यूले भने जस्तै तपाईँले विकासको काम आफैले सुरुवात गर्ने हो। तपाईँको टोलमा खाल्टो खनिरहेको छ भनेदेखि राम वीर मानाधरलाई फोन गरेर होइन, शहरी विकास मन्त्रीज्यूलाई होइन, आफैले त्यो टोल टाल्न सक्नुहुन्छ। त्यो खाल्टो राख्ने नि त तपाईँ हो नि त, तपाईँको चाहिँ त्यो खाल्टो मोटरसाइकल तपाईँको पर्ने हो, तपाईँको खुट्टा पर्ने हो। त्यस कारणले आफूले पनि केही गर्नुपर्छ, आफूले आफ्नो विकासको लागि आफै अगाडि सर्ने हो, सरकारको मुख ताक्ने मात्र होइन भन्ने खालको बुझाइ मेरो पनि छ। यो अमूल्य समयको लागि
सकारात्मक सोचका साथ अगाडि नेपाली दाजुभाइहरू, किनभने म चाहिँ के भन्छु भने हाम्रो देश यस्तो देश हो जुन देशमा 33 कोटी देवताले बास गर्छ भन्छ। हेर्नुहोस्, हाम्रो देश मात्र यस्तो देश हो जुन अहिलेसम्म यत्रो जात र धर्म छ हाम्रो देशमा। तपाईँ याद गर्नुभएको छ कहिले हामी जात र धर्मको लडाइँ कहिले लड्यौँ? कहिले लडेको नलडेको देश।
कहिले लडेन
र हामी कहिले पनि फेरि चाहिँ हाम्रो देशमा चाहिँ एकजना पनि भुकमरी लाएर मरेको भन्ने देश छैन। त्यसकारण स्वर्ग भने मैले
स्वर्ग त्यस कारणले। ल, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पछि अर्को अपडेटमा हामी जोडिन्छौँ। Thank you so much.
धन्यवाद।